रिलाइन्स स्पिनिङ मिल्स लिमिटेड हजुरहरूले सुनिरहनु भएको होला, मिडियामा अनलाइनमा धेरै चाहिँ आइ नै रहेको छ। आज त्यो उद्योग चाहिँ लगभग बन्द भएको अवस्था छ। बन्द भन्नाले हामीले अफिसियली बन्द गरेको छैनौँ, तर उत्पादन प्रोडक्सन चलेको छैन, त्यसरी बुझिदिनु होला। त्यो उद्योगको कुरा गर्दा म अलिकति हजुरहरूलाई भन्छु, म यो कागज मात्रै प्रस्तुत गरेँ। यो कहिलेको छ भन्नुहोस् भने हजुर 82/6/9 भनेको असोज 9 गते मात्रै हामीले एउटा वार्षिक रूपमा हामी निकाल्छौँ। एउटा त्यो श्रम कार्यालयले हामीलाई प्रमाणित गरेर दिन्छ एउटा त्यो उद्योगमा कति श्रमिक छन् भनेर भन्दाखेरि हामीले 4000 भन्ने गरेका छौँ। यो रियल श्रमिक, यो चाहिँ हाम्रो नियमित श्रमिकहरू, अहिले थाहै भन्ने हो अथवा नियमित भनौँ, जुन चाहिँ 20औँ वर्षदेखि काम गरेका श्रमिकहरू चाहिँ त्यो प्रमाणित गरिएको भनेर लेखेर दिएको छ श्रम कार्यालयले। जिल्ला सुनसरी इन्टरी उपमहानगरपालिका वार्ड नम्बर 12 स्थित त्यस प्रतिष्ठानको मिति 82/5/12 को पत्रबाट कामदार प्रमाणित गरिदिनु न भनी माग भई आएको हुँदा प्राप्त नामावलीमा उल्लेख भई आए बमोजिम त्यस प्रतिष्ठानमा कार्यरत कामदार कर्मचारी श्रमिक तपसिल बमोजिम रहेको व्यवहार प्रमाणित गरिन्छ भन्दाखेरि पुरुष 2052 जना, महिला 1513 जना, जम्मा 3565 जना यी भनेका नियमित भए। यसका अलावा त्यहाँ काम गर्ने भनेको कन्ट्र्याक्ट पट्टिका पनि छन्, 200-300 जना हुनुहुन्छ। सेक्युरिटी कम्पनी अन्तर्गत ल्याएका सेक्युरिटी गार्डहरू हुनुहुन्छ, अनि हेड अफिसका श्रमिकहरू हुनुहुन्छ अथवा विदेशी हुनुहुन्छ गर्दा 4000भन्दा बढी एउटै छानामुनि काम गर्छन्। र नेपाल सरकारले पनि हरेक साल जस्तो पटक पटक एउटै छानामुनि धेरै सङ्ख्यामा रोजगारी दिने उद्योगको रूपमा यदि सिआइपी एवार्ड दियो भने रिलाइन्स स्पिनिङले पाएको अवस्था छ। त्यो संस्थाको म एज एचआर एडमिन हेड अथवा जिएमको रूपमा कार्यरत म 30औँ वर्षदेखि काम गरिरहेको छु हजुर। त्यो संस्थाको अलिकति कुरा गर्दाखेरि र हामी गौरवको साथ भन्छौँ, हामी देखाउँछौँ पनि, यहाँ जेनजीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति यो चिज अवगत होस्, मेरो विशेष रिक्वेस्ट छ। पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई झन् विशेष आग्रह पनि छ। र भन्दा पनि अपत्यारो लाग्न सक्छ, 30 वर्षको अवधिमा त्यो उद्योगमा not a single day, एक घन्टा पनि हजुरको इन्टरनल कारणबाट त्यहाँ जबकि 4वटा 5वटा ट्रेड युनियनहरू छन्, हरेक ट्रेड युनियनका कमन ग्रुपहरू छ, एक घन्टा पनि भित्री कारणले कुनै माग राखेर दबाब दिएर हडताल गरेर बन्द भएको अवस्था त्यो उद्योगमा छैन। त्यो विभिन्न कारणले, यी बिजुली कटेर बन्द भएको छ, कहिले हडतालले बन्द भएको छ, अन्य कारणले डिस्टर्बेन्स छ, इन्टरनल श्रमिकको कारणले, स्थानीय कारणले बन्द भएको अवस्था छैन। किनभने त्यो उद्योगमा नियमित गर्नुपर्ने प्र्याक्टिसका कुराहरू, औद्योगिक वातावरणका कुराहरू, एउटा प्रोफेसनल वेमा एउटा इन्डस्ट्रियल रिलेसनका कुराहरू जे जे गर्नुपर्ने एउटा सबै गरिरहेको छ। त्यहाँ समितिका कुराहरू छन्, त्यहाँ क्यान्टिनमा सब्सिडीका कुराहरू छन्, त्यहाँ विभिन्न समितिहरू बनाएका छन्, फन्डका कुराहरू छन्, स्कलरसिपका बच्चाहरूलाई पढाएका कुराहरू छन्। त्यहाँ यति श्रमिक मध्ये हजुरको 2000 जना भित्रै आवासमा राखेका छौँ हामीले। कोही समूहमा बस्नुहुन्छ, कोही परिवारमा बस्नुहुन्छ, एउटा स्पोर्ट एक्टिभिटिजको लागि फाल्टै ल्यान्ड लिएको छ। म त रिक्वेस्ट पनि गर्छु, हजुरमध्ये कोही त्यहाँ गएर हेर्न सक्नुहुन्छ, नेपालमा पनि यस्तो उद्योग पनि छ, हामी अरू उद्योग होला नि होइन, त हामीले अरूसँग भनेको खोजेको होइन, यस्ता पनि धेरै सङ्ख्यामा छ भन्ने कुरो देख्नुहुनेछ। यहाँ विशेष त वकिल साहब त गइसक्नु भएको देखाएको छु, अरू पनि कोही हुनुहुन्छ भने त्यो एउटा इक्जाम्पलको रूपमा हामीले प्रस्तुत गर्न सकेका छौँ। अब त्यो उद्योग आज बन्द छ। अब बन्द हुने कारण चाहिँ अब यहाँ सामाजिक सञ्जालमा देखिन्छ, अनि बिजुलीको पैसा बालेपछि तिर्नु पर्दैन, हामी सामान्य जनताले चाहिँ बिजुलीको पैसा बाल्दा तिर्नुपर्ने, उद्योगले तिर्नु पर्दैन भन्ने खालका यस्ता खालका चिजहरू त्यो कमेन्टमा काहीँ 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 एउटा त्यो व्यापकहरू आउँछन् होइन, त्यो सुनेका छौँ, हामीले देखाएका छौँ। हदै मेरो परिवारले पनि भन्छन् कहिलेकाहीँ होइन, हामीले घरमा बिजुली बत्ती बाल्दा तिर्छौँ अनि तपाईँहरूले चाहिँ त्यो उद्योगमा तिर्नु पर्दैन भन्ने खालको कुरा आउँछ। अब यो चिज हामीले वास्तविक चिज, रियल चिज कहाँ भन्ने, कसलाई भन्ने, कसले सुन्ने, त्यो अवस्थामा हामी छौँ। अब म पनि भन्छु बिजुली बाले पनि तिर्नुपर्छ। अब यो चिज बुझौँ न, यत्रो उद्योग 30 वर्ष चलेको उद्योगमा आजको दिनसम्म हजुरहरूलाई भन्छु, कुनै पनि उद्योगले नियमित बिजुली बिल पैसा नतिरेको होला र? ल यति मात्रै बुझिदिनुहोस् न। र उद्योग विद्युत प्राधिकरणले छोड्ला, त्यो हजुरहरूले हेर्न चाहनु भने अब यो प्रस्तुत गरेर त नहोला। हामीसँग हरेक महिना हरेक दिनका बिजुलीका बिलहरू सबै कागजहरू मैले ल्याएको छु, चाहियो भने म दिन सक्छु, कुनै तिर्न बाँकी छैन। यो जुन बेला डेडिकेटेड ट्रङ्क लाइनको अवधि भनेर भनेको छ, 75-74को विषयमा 5 करोड रुपियाँ 6 करोड रुपियाँ हरेक महिना जसो हामी तिरेको अवस्था छ। तिर्ने मात्र होइन, विद्युत प्राधिकरणले जस्तो हाम्रो घरमा तिर्दा 2% छुट दिन्छ, छुट लिएको पनि अवस्था छ। हामीले थाहा पनि छैन हामीले तिर्नुपर्छ थप भन्ने कुरा। 81 यो 3 वर्षपछि 4 वर्षपछि एउटा चिठी आउँछ, पत्र आउँछ, तपाईँलाई त डेडिकेटेड लाइन प्रयोग गर्नुभएको, प्रयोग गरे बापत तपाईँलाई चाहिँ 75 करोड रुपियाँ तिर्न बाँकी छ भन्ने पत्र आउँछ एउटा, एक महिनापछि आउँछ तपाईँको 1 अरब 25 करोड तिर्न बाँकी छ भन्ने आउँछ, अर्को महिना पत्र आउँछ 2 अरब करिब तिर्न बाँकी छ पत्र आउँछ, फेरि एउटा कुनै समिति बन्छ यति रहेछ भन्ने आउँछ, बिसौँ पत्रहरू त्यो प्रेसरको रूपमा आउँछ। अब यति मात्रै होइन, त्यो पत्रको साथसाथ एउटा मिडिया पनि आउँछ, फ्लो पत्र त आयो आयो, उद्योगमा पत्र पुगिसकेको छैन, पुरा मिडियामा आउँछ, यो उद्योगको यति पैसा बाँकी, यसको यति पैसा बाँकी, यसको यति पैसा बाँकी, यिनीहरूले तिरेनन्। अब पब्लिक सपोर्ट, पब्लिकको आधारमा अब कोही मान्छे हिरो हुने, माथि पपुलर हुने, बाफरे यति पैसा उठाउनु खोजेको छ उसले। अब फेरि के हुन्छ, यो त राजस्व, राजस्व तिरेन फलानाले। विद्युतको विवादित महसुल छ, महसुल भनेको राजस्व होइन नि, राजस्व भनेको त महसुल लिएपछि त्यसका विभिन्न ब्यालेन्स सिटपछि तिर्ने निश्चित कर होला नि। अब यस्ता प्रक्रियाले उद्योगका पहिले पनि लाइन काट्दै विभिन्न फेरि वास्तविक समस्या ठाउँमा पुगेर जग्गा जग्गा हुँदै कुनै समिति बन्दै जोडिँदै आएको अवस्था थियो। त्यो बेला एउटा विद्युत प्राधिकरण एमडी हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँ मन्त्री हुनुभयो र यसमा विभिन्न चरणमा, यो बिचका विभिन्न चरणमा यसमा सम्बन्धित निकायहरूले पनि एउटा समाधानका पहल नगरेका होइनन्। सबभन्दा ठुलो समाधान भनेको त नेपालमा पूर्व न्यायाधीशको अध्यक्षतामा नेपाल सरकारका विशिष्ट सचिवहरूको अध्यक्ष समितिमा न्यायिक आयोग समेत बनेको अवस्था हो। त्योभन्दा ठुलो समिति कुन हुन्छ? त्यो लाल आयोग भयो। समितिले दिएको रिपोर्ट त हुबहु कार्यान्वयन गर्नु नि, कार्यान्वयन गर्ने भन्ने पत्र पनि गएको छ, तर त्यसलाई गिजोलियो, त्यसलाई छरपष्ट पारियो, जुन उसले दिएको निर्देशन आफूलाई चाहिने चाहिँ त्यहाँ राखियो, जुन तथ्य दिनुपर्ने ती नदिकन त्यसलाई फेरि गिजोलियो, बिथोलियो त्यो चिज, त्यो गिजोलियो सिद्धियो। अब फेरि त्यसको सरकारमा पनि एक दुईवटा प्रक्रियाहरू भए, विभिन्न समितिहरू बने, समितिलाई पनि कसै दुनियाँ माध्यमबाट त्यो अदालतमा रोका गरेर हुन्छ कि मिडियाबाजी गरेर हुन्छ कि त्यसलाई दबाएर हुन्छ कि त्यसलाई पनि बिथोलियो। अब पछिल्लोपल्ट आएर यो पुनरावलोकन नाममा त्यो पनि गिजोलिसकेको, अब गिजोलियो। अब न्यायको लागि म कुरा गर्दाखेरि म वास्तविक अर्को कुरा भन्छु, अब हाम्रो उद्योगको हकमा कुरा गर्छु। हामीले न्यायमा जाने कहाँ त औद्योगिकको समस्या भनेको हजुरको एउटा आफ्नै त्यो व्यापारमा, व्यवसायमा, हिसाब किताबमा, लेनदेनमा, उत्पादनमा, मेसिनरीमा, एक्सपान्सनमा यी सबै ध्यान दिनुपर्ने हो नि त। उद्योग त्यति चल्दैन त्यसरी, कति त्यहाँ आफ्ना भित्रका एक्टिभिटीहरू छन्। आजको दिनमा हजुरको अगाडि आएर यो मिडियाको सामने आएर, जेनजीको सामने आएर आफ्नो कुरा भन्नुपर्दाखेरि, कोर्टमा दिने विषय धाउनु पर्दाखेरि, दुनियाँ मिडियाका मान्छेलाई देखाउनु पर्दाखेरि, भन्नु पर्दाखेरि, समाजका रूपमा एउटा वितृष्णा भएर भन्नुपर्ने दायित्व मान्छे पछि यो निन्द्रा भोक कति चल्ला होइन? म भने यो त्यो अवस्था छ, यो उद्योगको धारणा एउटा छ। अब म अलिकति यसमा आएँ। अब रिलायन्सको हकमा यदि मैले कुरा गर्दा सबै अरू पनि होला होइन, म अलिकति प्रतिनिधित्व म व्यक्तिगत उद्योगको भएको कुरा गर्छु होला। हामीसँग हेर्नुहोस् प्रशस्त प्रमाणहरू छन्। लोड सेडिङ टाइममा उद्योगले बत्ती बालो भन्ने कुरा गर्दाखेरि हामी त काम गरेका मान्छे छौँ। आजको दिनमा यहाँ रिलाइन्स स्पिनिङ मिल्सका 3500 श्रमिकमध्ये 2605जना श्रमिकले दस्तखत गरेर रिलाइन्स स्पिनिङ मिल्स श्रमिक तर्फबाट सम्मानित प्रधानमन्त्रीज्यूसमक्ष प्रस्तुत गरेको ज्ञापन पत्र भने प्रधानमन्त्री कार्यालयलाई सिडिओ कार्यालयमा दिएको अवस्था त कपी मैले कपी राखेको छु, सक्क दिइसकेको छ, उहाँहरूले लेखेका पनि छन्, सबै चिजहरू छन्, यो कपी नै छ। मतलब उद्योगमा के छ भने सारा दुनियाँलाई थाहा छ, लोड सेडिङ टाइममा उद्योगको हाताभित्र बत्ती स्विच अन अफ गर्ने साँचै छैन। 1.5 किलोमिटर पर उसको डेडिकेटेड भित्र छ, लोड सेडिङको टाइममा उसले अफ गर्थ्यो, बन्द गर्थ्यो। हामीले बालेकै छैन भन्छौँ, त्यसो हामीसँग प्रुफ छ, उसको टिओडी मिटरबाट थाहा हुन्छ, हामीसँग भएका लगसिटबाट थाहा हुन्छ, त्यो चाहिँ कहीँ सुन्नेवाला कोही पनि छैन हजुरको। अर्को छ भक्तबहादुर पुन भनेको रिपोर्ट जुन बनाएको थियो, सारा नेपालभरिका यद्यपि सिंहदरबार, अस्पताल, हरेक ठाउँमा चाहिँ यसले यति पैसा तिर्नुपर्ने नतिर्नुपर्ने हरेक चिज लेखेको छ। रिलायन्सको नाम काहीँ पनि छैन, निर्णय काहीँ भएको छैन, जबरजस्ती भिडाएको छ। ऊ र हाम्रो एग्रिमेन्ट छ एउटा, कन्डिसनल एग्रिमेन्ट भन्ने उद्योगसँग भएको, उद्योग विद्युत प्राधिकरणसँग लोड सेडिङ टाइममा त बस्नुपर्छ भनेको छ उसले, उसलाई अधिकार दिएको छ, तैँले अर्गुमेन्ट गरेर पाउँदैनस् भनेको छ। यी सबै कन्डिसनल एग्रिमेन्टहरू हामीसँग छन्। टिओडी मिटर कस्तो हुन्छ भनेर टिओडी मिटरका हामीसँग स्याम्पलहरू छन्। उसलाई 60,000 रुपियाँ 65,000 रुपियाँ कुनै कारणले विद्युत छुट हुँदाखेरि उसले टिओडी मिटर डाटा सहित हामीलाई बिलिङ गर्छ, यसमा टिओडी मिटर दिन सक्दिनँ भनेर अदालतमा भनेको छ। हामीले लोड सेडिङ टाइममा बत्ती नपाउँदाखेरि डिजल हामीसँग जेनेरेटर थियो, त्यो बेला डिजलको किन्नको लागि नपाएर उद्योग मन्त्रालयबाट सिफारिस लिएका कागज छन् हामीसँग, यहीँ छन्, हजुरको प्रमाणको लागि दिन सक्छु म। विविध प्रमाण भएर हामीले सुनसरी जिल्ला अदालतमा हामीले मुद्दा दर्ता गरेका थियौँ। मुद्दाको हेर्ने यहाँ उकिल साहब यहीँ हुनुहुन्छ, हाम्रो आदरणीय रमन सर पनि हुनुहुन्छ। त्यो मुद्दा प्रक्रियामा थियो, विभिन्न प्रुफको आधारमा श्रीमानज्यूहरूले त्यसलाई चाहिँ एउटा एनालिसिस गर्ने क्रममा हुनुहुन्थ्यो। हामीले यद्यपि त्यो प्रमाणको आधारमा स्टे पनि लिएका थियौँ, स्टे पनि पाएका थियौँ हामीले। अब फ्याट्ट फेरि के भइदियो भने नेपाल योभन्दा अगाडि नेपाल सरकारको तर्फबाट के भइदियो भनेदेखि यो सदाको लागि समाप्त गर्नको लागि अदालतले के गरिरहेको थियो भनेदेखि तपाईँहरू चाहिँ प्रक्रिया नपुर्याउनु भयो। अदालती प्रक्रियामा के छ भनेदेखि विद्युत प्राधिकरणको पुनरावलोकन समितिमा तपाईँ जानुपर्छ पहिले, त्यसको निर्णय चित्त नबुझ्दै अदालतमा आउने हो, सिधै अदालतमा आएर त हुँदैन भनेर अदालतले मुद्दालाई खारेज गरेको अवस्था थियो। अब त्यही चिल्लाले विद्युत प्राधिकरणले मुद्दा जित्यौँ, मुद्दा जित्यौँ, विभिन्न अदालतमा मुद्दा जित्यौँ भन्नु छ, त्यो मुद्दा जितेको होइन, उसले प्रक्रिया पुर्याएर आइज मात्रै भनेको छ। अब प्रक्रिया पुर्याउनको लागि हामीले पुनरावलोकन समितिमा उसले अदालत विद्युत प्राधिकरणले 25% धरौटीलाई 5% गर्यो र जति पनि उद्योगीहरू छौँ हामीले धरौटी राखेर त्यहाँ पुगिसक्यौँ। अब त्यहाँ पुगेपछि पेशीको चरण थियो, हाम्रो मुद्दा चलिरहेको थियो, हामीसँग स्टे पनि थियो। अब पेशीको चरणमा के भइदियो भन्नु छ भनेदेखि तपाईँहरू त अदालती प्रक्रियामा किन आउनु छ, अब सिधै त हो, च्याप्टर क्लोज भयो, तपाईँ त उता गइसक्नुभयो, अब यो मुद्दाको औचित्य छैन अहिले। अब त्यहाँ प्रक्रिया जाने, त्यो प्रक्रिया चित्त बुझेन भने यहाँ आउने भनेपछि जिल्लामा रहेको जुन मुद्दा हाम्रो स्टे पनि हामीले खारेजी भयो, फिर्ता लियौँ। अब यो सरले आदरणीय सरले भन्नुभयो जेनजीका मुभमेन्ट, हामी त उत्साहित थियौँ, नेपालमा रुल रेगुलेसन कानुन एउटा सुशासन सोध्दा सोध्दै अब जो पक्षले जुन उद्देश्यले हामीलाई पहिले विद्युतको लागि जुन एउटा झमेलाको अवस्था थियो, उहाँ नै एउटा ऊर्जा मन्त्री हुनुभएको छ। अब उहाँले सबभन्दा पहिले निर्णय यही गर्नुभएको छ, आफ्नो अनुकूल हिसाबले उहाँले प्रयोग गरेर यसलाई पुनरावलोकन समितिले कोल्याप्स गरिदिनु भयो। अब हामी जिल्लामा भएको मुद्दा पनि हामी छैनौँ, यता पनि हामी छैनौँ। अब के भयो, एउटै उद्देश्य, लाइन काट्यो, पैसा तिर। अब अहिले हामीले यद्यपि सुन्नुपर्ने कुराहरू, म एकदम गतिलो कुराहरू भन्छु, म 2 मिनट चाहिँ लिन्छु यसमा, अलिकति म टिपेर ल्याएको छु त्यही भएर हजुरको। हामीले जेनरली के छ भने हामी सुन्नुपर्ने कुराहरू विद्युत प्राधिकरणसँग सम्बन्धित अथवा भन्ने मान्छेले भनेको के छ भने सबै तहका अदालतको मुद्दा हारेको अवस्था छ भन्नु छ। मुद्दा उहाँहरूले भनेपछि यही छ, हामीले जनमानसमा के पर्छ भने यिनीहरूले मुद्दा हारिसकेका छन् भने मुद्दा हारेको होइन, कसरी हारेको छैन मात्रै के भयो, अदालतले के भएको छ भने तपाईँहरू प्रक्रिया नपुर्याई आउनुभयो, पुनरावलोकन समितिमा पहिले जा अनि चित्त नबुझी आइज भने हो, मुद्दा खारेज गरे हो, हारेको होइन। नम्बर 1। दोस्रो कुरा छ राजस्व तिरेन भन्ने कुरा छ, राजस्व पनि होइन यो विवादित, उहाँहरूको हाम्रो विषयमा विवादित भन्नु पर्यो, उहाँले प्रुफ दिनुभएको छैन। यो त दुई पक्ष बिच ग्राहकको लिने दिनेमा हामीले कुनै चिज हामी सामान किन्छौँ भने त बिल चाहिन्छ हामीलाई। आज एनटिसीमा जाउँ भने हामीले विदेशमा कल गरेको कहाँ कहाँ स्टेटमेन्ट पाइन्छ, ब्याङ्कको हामीलाई स्टेटमेन्ट दिन्छ, त्यही खोज्यो हामीले प्रयोग गरेको छ भने स्टेटमेन्ट दियो नि त हामीलाई। स्टेटमेन्ट कस्तो हुन्छ भने यस्तो हुन्छ, 2-2 घन्टाको आउँछ। जब हामीले लोडसेडिङ बसेका छौँ 8 घन्टा 10 घन्टा 12 घन्टा 4 घन्टा हामीले बत्ती पाएका छैनौँ भने हामीसँग त अनअफिसियल प्रुफ पनि हामीसँग छ नि त। हो, त्यो प्रुफ त मैले प्रस्तुत गर्ने दायित्व उहाँको हो नि त, दिने त्यो दिनु सक्नुहुन्न उहाँले, दिन्न भन्नुहुन्छ, अदालतमा समेत दिन सक्दिनँ भनिसक्नु उहाँले। दोस्रो कुरा त्यो राजस्व होइन। तेस्रो कुरा गरिब जनताको चाहिँ पैसा, गरिब जनताहरूले नेपालमा यत्रो जनताहरूले बिल नतिर्दाखेरि पैसा काट्ने, उद्योगलाई तिम्रो छोड्ने भन्ने खालको जो एउटा जनमानसमा भ्रान्ति छ। यो बाबु ठाकुरले हामी पनि भन्छौँ नतिर्दा काट्नुपर्छ, लेखा समितिले पनि भन्छ, हजुर श्रीमानज्यूले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ पैसा विद्युतको पैसा पहिले तिर्नुपर्छ, तिरेको छ यो पैसा भनेको त्यो चिज होइन, स्पेसल अलग तरिकाको पैसा हो यो उहाँले भन्नु खोज्नु भएको, जुन चिज तथ्यले प्रुफ गर्छ। 4 वर्षपछि बिलिङ भएको छ, चिठी आएको छ, हामीले त्यही खोज्या हो हामीले। अर्को कुरा राज्य सरकार सबै निकायले तिर्नु भएको छ, लेखा समितिले तिर्नु भएको छ, मन्त्रालय सचिवले तिर्नु भएको छ। हे भगवान्, सबैले तिर्नु त भन्नुहुन्छ नि, राज्य सरकारले तिर्नु भन्दैन त। उहाँले यो पनि भन्नुभएको छ तिर्दाखेरि यो पैसा उठाउनुपर्छ, तथ्यगत रूपमा टिओडी मिटरको एनालिसिसबाट हुन्छ कि तथ्यगत रूपमा प्रमाणित गरेर तिर्नु भने हो नि त। हामी तिर्दिनु भएको छैन अहिले पनि। यदि हामीलाई प्रमाणित भयो भने तिर्ने, नो प्रब्लम, कहाँ हरेक ठाउँ बोलेका छौँ, सबैले तिर्ने भनेको छ। तर यति गर्दा गर्दै पनि पावर काटिन्छ। अर्को चिज छ, अब
एउटै उसबाट त्यसमा मात्रै धेरै लामो नगरिदिनु।
हजुर, सिद्धियोहरूको। अब किस्ताबन्दीको कुरा छ। किस्ताबन्दी के? किस्ताबन्दी भनेको तँसँग 10 रुपियाँ छ, मलाई चाहिँ 2 रुपियाँ गरेर दिए भन्दाखेरि चाहिँ भनेपछि किस्ताबन्दीको भ्रान्ति फैलाउनै परेन नि। यो त तथ्य प्रमाण हो कि होइन भन्ने कुराको लागि छ। र मेरो भनाइ के हो भने आजको दिनमा यहाँहरू मार्फत सबै जानकारी होस्, एउटा नेपालमा अघि पनि कुरा आयो, यदि रिलाइन्स स्पिनिङ मिल्स लिमिटेडले, हजुरहरूलाई म भन्छु, त्यहाँ एज अ म सिनियर पोस्टमा भएको हिसाबले हामीले उद्योगको यदि वातावरण राम्रो भएदेखि आज एक्सपोर्ट भइरहेको छ, 11 अरब 12 अरबको एक्सपोर्ट हुन्छ, उद्योग उत्पादनमा छ, 24 आवर चल्ने उद्योग छ, 3 सिफ्ट चल्छ, आवाज छ, यदि टेक्निकल टिम अत्यन्तै स्मार्ट छ, यदि सबै भएको अझ राम्रो भएको खण्डमा 25 बिघा जमिन किनिसकेको अवस्था पनि छ त्यहाँ त्यस्तै युनिट लगाउनको लागि। अब त हाम्रो लगभग लगभग यो चिज च्याप्टर दिमागबाट हटिसकेको छ, यो चिजमा हामी सोध्दै सोध्दैनौँ, अरू 4000 डोलर पाउँथ्यो होला नि त्यहाँ है, त्यो च्याप्टर गइसक्यो। अब अर्को कुरा आयो, अब आजको दिनमा श्रमिकहरू सडकमा त आइसक्नु भएको छैन। ओखलढुङ्गा, भोजपुर, खोटाङका महिलाहरू जो बाहिर जानु पर्न सकेर र ती श्रमिकहरूलाई, महिलाहरूलाई हामीले तालिम हामी आफै दिन्छौँ। नेपालमा प्राविधिक त्यो उद्योगमा चलाउने प्राविधिक शिक्षा कामै छैन धागो सम्बन्धी, हामी तालिम सेन्टर छ सिधो। त्यस्ता महिला श्रमिकहरू आज सडकमा आउनु भएको छ, जिन्जीहरू यहाँ हुनुहुन्छ, प्लिज यहाँलाई मेरो रिक्वेस्ट छ, यहाँहरू मार्फत यतिपल्ट हेरिदिनुहोस् गरेर एकपल्ट बुझिदिनुहोस् एकपल्ट। नेपाल सरकारको न्यूनतम सबै सुविधा शर्त दिएर आज सामाजिक सुरक्षा कोषमा मात्रै हामीले 90-80 लाख तिर्छौँ, उनीहरू पैसा पनि कटेको हुन्छ त्यहाँ, अब त्यो पैसाको सुविधा कसले पाउने हो? हरेक चिज गरेर चलेको उद्योग छ, तर हामीले अरू केही पनि खोजेको होइन, हामी तिर्न रेडी छौँ, तर हामीलाई तथ्यगत रूपमा प्रमाण चाहियो। यहाँहरू मार्फत एउटा सर्कुलर होस्, वास्तविकता बुझोस्, एउटा लहरको भरमा एउटा जबरजस्ती लाइन काटेर एउटा हुन्छ नि को भरमा तिर भनेको भरमा भोलि घाँटी नै समातेर तिर भन्दाखेरि तिर्नुपर्ने अवस्था आयो भने पनि त्यो जिन्दगीभरि त्यो कसैको पनि त्यो नआओस् है, तथ्यगत रूपमा सुशासनमा गइदियोस्, मेरो रिक्वेस्ट छ सबैजनालाई।